Guys, welcome to my channel. अनि आज चाहिँ भिडियो चाहिँ हामी धुप कसरी बनाउने तरिका भनेर म तपाईहरुलाई त्यो देखाउँछु हैन। मेरो मम्मी र आन्टी आज तपाईहरुलाई धुप कसरी बनाउन सकिन्छ, आफैले पनि त्यो इन्कम घरैबाट सिकेर आफूले इन्कम अर्न गर्न सकिन्छ भनेर म आज तपाईहरुलाई त्यो भिडियो देखाउँछु है त।
राख्ने।
हजुर,
त्यसपछि अनि हामीले धुप यसरी बनाएर 2-3 पैसा हुन्छ भनेर हामीले धुप बाटिरहेको
यसो दुई चार पैसा हुन्छ भनेर यसो
यो तपाईहरुले सिकेको कति वर्ष भयो?
छौँ। हामीले धुप बाटेको 10 वर्ष भयो।
भयो।
अनि तपाईहरुले यहाँबाट कति कमाउनु भयो अहिलेसम्म?
यहाँबाट हामीले 10 वर्षमा कति भने 50,000 राख्ने
जे होस् तपाईहरुलाई पुगिरहेछ, आफ्नो खर्च टाल्न पुगिरहेछ।
पुगिरहेछ।
ल अब भन्नुहोस् त, अब तपाईहरुले के कसरी बनाइरहनु भएको छ देखाउनुहोस् त।
हामीले यसरी यसरी बनाएर बेच्ने। तर यो एक नम्बरको धुप है, बास्ना आउने, हामीले काठको धुलो मिसाएको छैन है, एक नम्बरको धुप है यो।
के के हाल्नु भएको छ तपाईँले यहाँ धुपमा?
यसमा धुपी अनि धुपीको पातहरू अनि के अरे कपुरको पातहरू, त्यसपछि कपुर, त्यसपछि के अरे सल्लाह, त्यसपछि श्रीखण्ड,
त्यो हाल्नु भएको छ।
अष्ट
अष्ट सब 7 थरी मिसेको अष्टहरू हालेको छु।
ल एउटा हजुर,
तर काठको धुलो चाहिँ एउटै छैन है।
हामी त्यो अर्कालाई
यो घरमा पनि उहाँ हामीले बाल्छौँ होइन, अनि अरूहरूलाई पनि हामीले यो उहाँहरूले बेच्नु पनि हुन्छ, मेरो आन्टी र मेरो मम्मी।
हामीले राम्रै दिन्छौँ। काटेर यो 22वटा राख्ने धुप
अनि मम्मी तपाईँ अरूहरूलाई के सुझाव दिन चाहनुहुन्छ, यहाँबाट अब सिकेर के गर्न सकिन्छ?
हामीले यहाँ सिकेर उहाँहरू धुप किन्न आउनुहुन्छ है। त्यही भएर हामीले यसरी 22वटा राखेर 20 रुपियाँमा बेच्ने।
20 रुपियाँमा बेच्ने। अनि अरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? किनकि तपाईँहरूले त यो अब यो सिकेर आफ्नो जीवनमा उपयोग गर्नु भएको छ नि त, बेच्नु पनि भएको छ नि त होइन। अनि अरूहरूलाई चाहिँ यो तपाईँहरू पनि सिक्नुहोस् भनेर भन्न चाहनुहुन्छ कि के भन्नुहोस् त तपाईँहरू?
तपाईँहरू पनि सिक्नुहोस् भनेर हामीले चाहन्छौँ।
हस् त, आजको भिडियो होइन, उहाँहरूले चाहिँ आफ्नो जीविका भन्नाले पनि आफ्नो खर्चको लागि छुटाउनलाई अलगै सिकेर होइन आफ्नो जीवनमा उपयोग गर्नु भएको छ होइन। म चाहिँ मेरो आमालाई चाहिँ एकदमै मान्छु, किनभने यत्रो दुःख गर्नु भएको छ होइन, घरमा हेर्नेदेखि लिएर कसले के खान्छदेखि लिएर होइन, घरदेखि लिएर बाहिरसम्म एकदमै गर्नुहुन्छ मेरो मम्मी। मेरो मम्मी त मेरो लागि त होइन देवी सरह नै हो। के भन्न चाहनुहुन्छ
ल हाम्रो पनि धुप अलिअलि लिइदिनु होला।
हजुर?
हाम्रो पनि धुप अलि लिइदिनु होला, हामीले पनि बाँडिरहेको छौँ।
अनि उहाँहरूले नि सिकेको जस्तै तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। अनि अलिअलि आफूलाई, किनभने तपाईँहरूले घर हजुर हजुर
खर्च आफूलाई पकेट खर्च हुन्छ, बुढासँग माग्नु परेन,
परेन।
हो
ल्याउ ल आज पैसा ल्याउ भन्नु परेन।
हजुर हजुर।
आफूले लिएपछि सिप भएपछि सबै कुरा राम्रो हुन्छ। जानेको कुराहरू साथीभाइहरूलाई पनि सिकाउन मिल्छ।
यदि मेरो मम्मीले मौका पाए भए चाहिँ होइन, अब उहाँ जम्मा 5 कक्षासम्म मात्रै पढ्नु भएको छ होइन, नाम लेख्न सक्नुहुन्छ, अरूलाई बोल्न सक्नुहुन्छ। यदि आज पढेको, मम्मीले आफै भन्नुहुन्थ्यो कि म यदि पढाए भए म यो देशको प्रधानमन्त्री नै हुन्छु भने होइन त मम्मी?
हो, देशको प्रधानमन्त्री नै हुन्छु भनेको थिएँ।
इच्छा छ हो।
मान्छेले देश बिगारेको अनुसारले चाहिँ म चाहिँ देश राम्रो गर्छु भन्ने सोचेको थिएँ।
ओके, अब चाहिँ यति नै हो आजको भिडियो। त्यही भएर अब चाहिँ म तपाईँहरूसँग।